यो चाहिँ यस्तो हो, अब हाम्रो सिटी स्ट्रक्चरै कसरी बनाएको छ भने पहिलादेखि हामी हेऱ्यौँ भने एउटै ठाउँमा खानेपानीको पाइप, झलको पाइप, त्यसपछि सडक, यो हाम्रो पुरानो हो। इन्टरनेसनल सिस्टम हेऱ्यौँ भने हाम्रो छुट्टै युटिलिटी डक्टहरू हुन्छ। युटिलिटी डक्ट हुँदाखेरि त्यही स्पेसमा मात्र हामीले खनेर काम गर्न सक्छौँ। अब हामीसँग स्पेसको कमी छ। हामी आजको दिनमा चाहिँ नयाँ स्पेस लिएर युटिलिटी डक्ट बनाउने सम्भव छैन हामीलाई। त्यही भएर चाहिँ अहिलेसम्म हामी चाहिँ इन हार्मोनिक खानेपानी, यो सिवरेज, रोडहरू चाहिँ इन हार्मोनाइजै गर्ने सिस्टम छ। अब हाम्रो मेन भनेको चाहिँ रेस्पोन्स कति फास्ट हुन्छ भन्ने कुरा हो। हामी एकदम खानेपानीले पनि टिम मोबिलाइज गर्ने मेडिकल्सलाई सम्भवतः आज रातभरिमा खानेपानीले मर्मत गऱ्यो भने भोलि दिनभरिमा हामीले यो
यो चाहिँ अब खानेपानीले बनाउने हो कि सडक विभागले बनाउँछ?
तल पाइपको काम खानेपानीले गर्छ। खानेपानीले पाइपको काम सबै सकाइसकेपछि रोडको मेन्टेनेन्स काम सडक विभागले गर्छ। यो भनेको चाहिँ अब हाम्रो लगभग सबै रोड नेटवर्कमा पाइपहरू छ होइन, तर एकैचोटि कोल्याप्स हुने भन्दा पनि पाइपहरूको लिकेज भइसकेपछि हामी त्यसमा चाहिँ अलिकति सेन्सिटिभ हुनुपर्छ। प्रायः हामीले लिकेज भएको थाहा पाउने बित्तिकै हामीले खानेपानीलाई खबर गरिदिने। तर यहाँको आजको केस चाहिँ कस्तो हो भने ठुलो डायमिटरको पाइप ठुलो भोल्युमको पानी भएको हुनाले एकैचोटि चाहिँ यो देखिन गएको हो। तर यस्तो ठुलो जोखिम दुर्घटना हुने भन्ने चाहिँ छैन। छ हाम्रो अस्ति मैनचौर तेर्सो गोटे उसमा पनि हाम्रो त्यहाँ ढलको कारणले भएको थियो। यो चाहिँ अहिले बर्खाको टाइममा दुईवटा किसिमले, एउटा चाहिँ सिवरेजहरूमा चाहिँ धेर डिस्चार्ज हुँदाखेरि पाइपिङ हुने एउटा डर हुन्छ, यो नर्मल टेन्डेन्सी नै हो। र आजको केस चाहिँ त्योभन्दा अलिक फरक किसिमको खानेपानीको पाइपबाट चाहिँ लिकेज भएर बर्स्ट भएर चाहिँ होइन। लङ टर्म प्लानिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो रुटिन इन्सपेक्सनहरू गरिराख्नुपर्छ। अब यो पाटोमा चाहिँ मभन्दा बढी खानेपानीको सरहरूबाट चाहिँ टेक्निकल डिटेल्स दिन सक्नुहुन्छ। हामी रोडको पर्सपेक्टिभमा त हाम्रो हेर्ने एकदम फाइन कन्डिसनको रोड छ, त्यो यहाँ बाहेक अन्त हेर्नु भने सबैतिर पाइन्छ। हामी जुन हाइवे छ यहाँभित्रको दसैँ अगाडि नै सबै पटलहरू पुर्ने स्ट्राटेजीमै छौँ। हामी त्यसमै फुल टिम मोबिलाइज भएको छौँ। अहिले पनि हाम्रो घटना भएको थाहा पाउने बित्तिकै हाम्रो डिभिजनको डिभिजन प्रमुख आइसक्नु भएको छ, म आइसकेको छु। हामी चाहिँ इमर्जेन्सी रेस्पोन्सकै रूपमा चाहिँ हामी सधैँ उ छौँ। अब हाम्रो सडकको पर्सपेक्टिभमा कुरा गर्नुहुन्छ भने चाहिँ हामी खाल्टाखुल्टी हुने बित्तिकै पुर्छौँ र हाम्रो रुटिन मेन्टेनेन्स हुन्छ, रिकरेन्ट मेन्टेनेन्स हुन्छ, त्यसले पिरियडिक मेन्टेनेन्स हुन्छ। यो सिस्टमेटिक हिसाबमा अझ काठमाडौँ भ्यालीलाई अझ बढी फोकस हिसाबमा हामी गर्छौँ। यस्तो छ खाल्टाखुल्टी पुर्ने कुरामा हाम्रो काठमाडौँभित्रका सडकहरू विभिन्न निकायहरूले हेर्छन्, सडक विभाग छ, प्रदेशले हेर्छ, महानगरपालिकाहरूले हेर्छन्, एकीकृत बागमती सभ्यता लगायत विभिन्न मन्त्रालयहरूबाट पनि हेरिन्छन्। जुन सडकहरू सडक विभागको मातहतमा छन् र जुन सडकमा चाहिँ अहिले खानेपानी र विद्युतको काम भएन ती बाटोहरू हामी त्यस्तै अवस्थामा राखिसकेका छौँ। यो जहाँ चाहिँ खानेपानी र विद्युतको समेत काम भएको छ त्यहाँ एउटा हाम्रो समन्वयन समिति छ। अस्ति मङ्गलबार मात्र हामी समन्वयन समितिको बैठक बसेको यो असोज 7 गतेभित्र जहाँ जहाँ चाहिँ हाम्रो खाल्टाखुल्टी छ सबै पुर्ने भन्ने चाहिँ हाम्रो निर्णय गरेका छौँ। र काठमाडौँ उपत्यकाभित्र जहाँ जहाँ सडक विभागले हेरेको बाटोहरू छ असोज 7 गते छ त्यहाँ कुनै पनि खाल्टाखुल्टी रहनेछन्। आजको दिनमा हामी कन्टिन्युस काठमाडौँ ललितपुर छ, आफ्नै प्लान छ, खाल्टाखुल्टी पुर्ने स्ट्यान्ड प्लान छ, हाम्रो स्ट्यान्ड ट्रक छ, सामान संस्थाबाट मोबिलाइजमा प्राप्त भएको छ। स्ट्यान्ड ट्रकहरूले पनि काम गरिरहेको छ, आफ्नो प्लान्टले पनि काम गरिरहेको छ र कुनै सेक्सनहरूको चाहिँ ठेकेदारहरू पनि काम गरिरहेको छ। गर्दाखेरि हामी असोज 7 गतेभित्र सडक विभागले हेर्ने, हजुरले के बुझ्नु पऱ्यो भने सडक विभाग मात्र सडक थियो असोज 7 गतेसम्म सबै खाल्टाखुल्टी रहित हुन्छ काठमाडौँ उपत्यकाभित्रमा।